रोगहरूको निदान, समस्याको समाधान, तपाईको टिभी हाम्रो टिभी हामी सबैको टिभी। जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस्।
पूजा गरौँ भगवती कालीको, पुरा हुन्छ यो मनले आँटेर सोचेको। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ, जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ। सर्वप्रथम सबैमा रक्षा गर भगवती काली भन्न चाहन्छु र आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेको छु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र तपाईँका आफन्तजनमा पनि यो भिडियो पुगोस्। विभिन्न ठाउँमा समस्या हैन, बाधा अवरोध लिएर बस्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनप्रति यो भिडियो अति महत्त्वपूर्ण हुनेछ। र 2081 साल यानि कि साउन महिनाको 24 गते र 25 गते नागपञ्चमी परेको छ। नागपञ्चमीको दिन नागका दोष, कालसर्प योग विभिन्न समस्याका समाधानका लागि जय होस् टेलिभिजनमा बिहान 10 बजेदेखि 24 र 25 गते बेलुका 5 बजेसम्म बृहत कार्यक्रम रहनेछ। यो कार्यक्रममा सम्पूर्ण श्रद्धालु भक्तजनलाई हार्दिक निमन्त्रणा गर्दछु। सबैको समस्या हल होस्, कार्यमा सफलता, उन्नति, प्रगति र सोचेर आँटेको चिताएको कुरा सफल हुनका निमित्त हामीले कार्यक्रमको तह गरेका छौँ। अब लागौँ विषयवस्तुमा। नागदोष पर्ने व्यक्तिलाई यी लक्षण देखा पर्छन्। कसरी थाहा पाउने त नागदोष लागेको? यदि हजुरलाई नागदोष लागेको छ भने, नागप्रति शङ्का छ भने, हजुरलाई यी सङ्केत बारम्बार जीव शरीरमा आइरहन्छन् भने तपाईँलाई 100% नागको दोष हो। नागदोष लागेमा यस्ता सङ्केत देखा पर्छन्। विषयवस्तु यही नै हो। अब सुरुदेखि भिडियो अन्तिमसम्म स्किन नगरिकन हेरिबक्सला। तपाईँले खोजेको, तपाईँले रोजेको र तपाईँले चाहेको भिडियो आज तपाईँ मार्फत म भन्दैछु। नम्बर 1 मा जसको जिउ शरीरमा चिलाउने पोल्ने हुन्छ, डाक्टर साहब त्यहाँ हुँदाखेरि पनि जे गर्दा पनि भएन भने तपाईँलाई यो नागदोष हो। बारम्बार पोलिरहन्छ अनि जिउमा तपाईँका चाहिँ खटेराहरू आइरहन्छन्, बेला बेलामा तपाईँलाई चाहिँ कम हुन्छ, बेला बेलामा बढी हुन्छ भने यो नागदोष हो। र नम्बर 2 मा बारम्बार सपनामा नागले टोकेको देख्नु, नागले लखटेको देख्नु, यो पनि के हो त? नाग दोष हो। जहिले पनि सपनामा तपाईँलाई चाहिँ के हुन्छ त भन्दाखेरि सर्पले टोकेको देख्नुहुन्छ, सर्पले लखेटेको देख्नुहुन्छ भने यो पनि नाग दोष हो जब बारम्बार यो देख्नुहुन्छ। नम्बर 3 मा रहेको छ नागले तपाईँलाई चाहिँ सपनामा यानि कि बेरेको अथवा तपाईँको घाँटीमा आएर बेरेको, खुट्टामा बेरिने हैन, जिउ शरीरमा आउने, घुँडादेखि उँधो आउने, यी विभिन्न सङ्केत देख्नुहुन्छ भने यो पनि नागदोष हो। नम्बर 4 मा लागौँ। जसले सपनामा डराउँछ, हेकोरो हुन्छ, टोलाउँछ अनि सपनामा तपाईँको चाहिँ झस्किन्छ, उड्छ, बरबराउँछ, विभिन्न समस्या उत्पन्न हुन्छन्, सर्प देखिन्छ, काला राता सेता जस्ता चाहिँ डरलाग्दा चिजहरू सर्प देखिन्छ भने यो पनि नागदोष हो। पाँचौँ नम्बरमा बारम्बार छल अनि कपट गरिरहन्छ भने यसमा पनि नागदोष हुन्छ। सुतेको ठाउँबाट एक्कासी उठ्नु हैन, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ डर लाग्नु, नचाहिने कुराहरू देख्नु, यो पनि नागको दोष हुनसक्छ। जिउ शरीरमा एकैछिनमा हर्र डाबर आउँछ, एकैछिनमा हराउँछ, यो पनि नागदोष हो। जब तपाईँको जिउ शरीरमा निरन्तरका साथ घाउ खटिरा आगको आइ गर्छ, जिउ शरीरमा जतिसुकै उपचार गरे पनि घाउ खटिरा झनै बढी हुन्छ, कम हुँदैन। पाक्ने, पिप आउने, पोल्ने, उग्र हुने, तपाईँको चाहिँ एकदमै दुख्ने, झमझम गर्ने, पोल्ने, गाह्रो हुने, यी सङ्केत बारम्बार देखेका छन् भने तपाईँ ढुक्क हुनुहोस्, यो 100% नागदोष हो। नम्बर 8 मा छौँ हामी, लागौँ 9मा। 9 नम्बर रहेको छ कोही बेला फुल्छ, कोही बेला सुनिन्छ, कोही बेला ठुलो हुन्छ जिउ शरीर, कोही बेला सानो हुन्छ, बिबिराहरू आएका छन् जिउ शरीरमा, त्यो झनै उग्र हुन्छ, पिसाब फेर्दाखेरि अत्याधिक पोल्छ, गाह्रो हुन्छ भने यहाँ पनि नागदोष हुन सक्छन्। नागको चित्त बुझेको छैन भन्ने कुरा बुझिन्छ। नम्बर 10 मा लागौँ। जसले सपनामा बारम्बार नागको शिला देख्छ, जस्तै नागको ढुङ्गाको शिला देख्छ हैन, नागको पूजा गरेको देख्छ, नागको शिला वरिपरि हिँडेको देख्छ भने यो पनि के हो त? नागको चित्त बुझेको छैन, नागका दोषहरू हुन् भन्ने कुरा हामीले बुझ्दछौँ। श्रद्धालु भक्तजन 11 मा लागौँ। जब तपाईँको चाहिँ पिसाब फेर्ने भागमा पोल्छ, घाउ आएको आइ गर्छ, कहिले पनि जिन्दगीमा विषय हुँदैन। तपाईँ कहिलेकाहीँ हिँड्दाखेरि नागको वरिपरि मन्दिर शिलातिर जाँदाखेरि पिसाब फेरेर पनि हुनसक्छ, अन्जानक जलमा पनि नाग हुन्छ, थलमा पनि नाग हुन्छ, सिमे भूमे पाखा पँधेरामा तपाईका विभिन्न ठाउँमा नागको बास हुन्छ। नाग हिँड्दै डुल्दा गरेको बेलामा हामीले कोही बेला अन्जानमा पनि पिसाब फेर्यौँ भने शरीरमा विभिन्न समस्याहरू उत्पन्न हुन सक्छन्, कार्यमा बाधा हुन सक्छ। नम्बर 12मा टाउको पोल्नु, त्यहाँ चाहिँ एलर्जी यानि कि हाच्छिउँ आगो गर्नु, त्यहाँबाट चाहिँ बिबिरा आगो गर्नु, अनि तपाईँको चाहिँ स्वाङसङ भएको भई गर्नु, नाकको जस्तो आवाज आउनु, हाच्छिउँ आएको आइ गर्नु, यहाँ पनि नाकका चित्त नबुझेको हुन सक्छन्। नम्बर 13मा लागौँ, मनमा धेरै कुरा खेल्नु, मनमा अशान्ति हुनु, त्यहाँ मनमा चाहिँ तपाईँको डर लाग्नु, एकोहोरोपन हुनु, मर्न मन लाग्नु, टोलाउन मन लाग्नु, यहाँ पनि नाकका दोष हुन सक्छन्। सज्जनबिन, अब लागौँ 14 नम्बरमा, कार्यमा असफल हुनु, कार्यमा सोचे आँटेको चिताएको कुरा नपुग्नु, बोलेका कुरा सिद्ध नरहनु, यहाँ पनि नाकको दोष हुन सक्छ। र तपाईँले चाहिँ शुभ कार्य, बिहे, व्रतबन्ध अथवा जग्गा जमिनमा हुन हुन खोज्छ, बिचमा आएर अवरोध र बाधा हुन्छ भने यो पनि नाकका दोष हुन्। यहाँ पनि नागलाई चित्त बुझेको छैन भन्ने कुरा बुझिन्छ। नम्बर 16मा सपनामा तपाईँ ओह्रालो हिँड्नुहुन्छ, माथिबाट सर्पले लामो जिब्रो निकाल्छ, खेतबाट निस्किन्छन्, कतै न कतै तपाईँका चाहिँ दुलाहरूबाट सर्प निस्किन्छन् भने यो पनि नागको दोष हो। अन्तिम रहेको छ 17 नम्बरमा, तपाईँ ओह्रालो हिँड्नुहुन्छ, नागले लखटेको लखटेको गर्छ, तपाईँ कुदेको कुदै गर्नुहुन्छ भने यो पनि नागका दोष हुन्। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण रहेको थियो। नागदोष त यी हुन्। नागदोषका समस्याका समाधान कसरी गर्ने र कुन विधि कुन तरिकाबाट गर्ने अर्को भिडियोमा आउनेछु म। 2081 साल साउन महिनाको 25 गते नागपञ्चमी रहेको छ। यो नागपञ्चमीको दिन अति महत्त्वपूर्ण दिन हो। नागपञ्चमीको दिन के खान हुन्छ, के खान हुँदैन, के गर्न हुन्छ, के गर्न हुँदैन, यी सबै कुरा तपाईँ सामु लिएर आउनेछु म। भिडियो धेरैभन्दा धेरै हेर्दै बस्नुहोला। यी तपाईँका सङ्केत छन् भने 2081 साल साउन महिनाको 24 गते र 25 गते जय होस् टेलिभिजनको कार्यालयमा फुल अक्षता धुप लिएर आउनुहोला। हामी काल सर्पयोग, नागका दोष, पितृदोष, सबै ग्रह शान्ति गर्नेछौँ। यहाँ कुनै पनि शुल्क लाग्ने छैन। यसमा कुनै पनि शङ्का उपशङ्का मनमा केही लिनुपर्ने छैन। तपाईँको समस्या हामी समाधान गर्नेछौँ। 24 गते र 25 गते अनिवार्य रूपमा आउनुहोला। यदि हजुरलाई यी समस्या छन् भने यहाँ फुकफाक गरिन्छ, ग्रहको पूजा गरिन्छ, नागका दोषहरू हटाइन्छ, औषधि उपचार, तन्त्र मन्त्र यन्त्र र जडीबुटी पनि प्रयोग गरेर वैदिक तान्त्रिक विधिबाट विशेष उपचार गरिन्छ। आजै बगेको नम्बरलाई रोक्नुहोस्, 9844212435 र 0144717 447 कार्यालयको नम्बरमा सिधै फोन गरेर तपाईँको समस्याको समाधानका लागि आउनुहोला। एकमात्र सह्याद्री टेलिभिजन, जय होस् टेलिभिजन, म हरि बोहरा। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस्। सेयर गरे बापत विशेष उपहार हामी दिनेछौँ। सेयर गरेपछि कमेन्ट बक्समा गएर गुरुदेव मैले सेयर गरेँ भन्नुहोला र फेसबुकमा गएर जय होस् टिभीको पेज अनि त्यहाँबाट गएर हरि बोहरा फेसबुकमा पनि फलो गर्नुहोला। हजुरका समस्या समाधान हुनेछन्। विशेष धन्यवाद। अर्को कार्यक्रममा भेट्ने बाचाका साथ यस कार्यक्रमबाट बिदा हुन्छु। क्यामेराम्यानमा भगवती आशाज्यू विशेष धन्यवाद। म पनि अर्को कार्यक्रममा आउने बाचाका साथ यस कार्यक्रमबाट उजेल पर्न चाहन्छु। सबैको जय होस्, रक्षा गर भगवती काली।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।